पहिलाको भिडियोमा हामीहरूले यो लोक वासना, देह वासना र शरीर वासना, यो तीनवटा वासना र दुईटा क्रिया, अन्तक्रिया। अन्तक्रिया भनेको तपाईँको मनले गर्ने क्रिया, बुद्धिले गर्ने, चित्तले गर्ने, अहङ्कारले गर्ने क्रिया अन्तक्रिया हो। बाह्य क्रिया भनेको शरीरले गर्ने। यो दुईटालाई नै तपाईँ हामीहरूले बाहिरी शरीरलाई आफू मान्दछौँ र यसमा भित्र रहेका अन्तःकरणले गरेको क्रिया मैले गरेको भन्दछौँ। मनमा जे विचार आए पनि मेरो विचार यस्तो आयो भन्छौँ, बुद्धिले जे काम गरे पनि मैले यसो गरेँ भन्छौँ, चित्तमा जे भावना आए पनि मलाई यस्तो चिन्ता लागेको छ भन्छौँ। सबै शरीरमै ल्याएर जोड्छौँ। अनि इन्द्रियले गरेको कुरा पनि मैले यसो गरेँ, मैले देखेँ, मैले सुनेँ, मैले सुँघेँ, मैले छुएँ, मैले खाएँ, म बोलेँ, मैले समातेँ, मैले छोडेँ, म हिँडेँ, मैले झाडा पिसाब त्याग गरेँ आदि। यी सबै तपाईँ हामी यहाँ सबै शरीरलाई म भनी म यसमा जोडिरहेका हुन्छौँ। यसैद्वारा कर्म हुन्छ, राम्रा पनि नराम्रा पनि। त यो शरीरका समस्त अङ्ग प्रत्यङ्गले राम्रा पनि नराम्रा पनि कर्म गर्छौँ हामी जान अन्जानमा। कोही जानी जानी पनि गर्दछौँ, कोही नजान्दा जान्दै नजान्दै पनि नराम्रा कर्महरू, राम्रा कर्महरू उपस्थित हुन्छन्। यसै कर्मद्वारा तपाईँ हामी जन्म मरणको चक्रमा जाँदछौँ। यो शरीरले गरेका कर्म तत्क्षण नै भगवानका चरणमा सुम्पिएर समर्पण गरेर आफू पनि भगवानमै समर्पित हुने भाव राख्दै गयौँ भने तपाईँ हामी कर्मबन्धनबाट मुक्त हुने ठाउँमा पुग्छौँ। कर्म गर्दा भगवानका निम्ति गर्ने र भगवानलाई समर्पण गर्ने, त यो बाटो एक बाटो हो। तर तपाईँ हामी यो बाटोमा गइएन भने तपाईँ हामी कर्मबन्धनमा जकडिन्छौँ। यो बहुत होसियारी गर्नुपर्ने हुन्छ। अन्तचिन्तन तथा बाहिरी क्रिया। अन्तचिन्तन भनेको मनमा चिन्तन, जस्तो तपाईँ हामीहरू चिन्तन र चिन्ता दुईटा हुन्छ। चिन्तन भनेको ईश्वरलाई सम्झिनेलाई चिन्तन भनिन्छ। आत्माको चिन्तन, आत्मालाई जान्ने कुरामा चिन्तन भनिन्छ। चिन्ता चाहिँ तपाईँ हाम्रो विषयमा जाँदा चिन्ता हुन्छ। ए मेरो छोरो आज गाडीमा गएको छ, कहाँ के हुने हो, केही नहोस् है प्रभु भन्दै ढोग्दै गरिन्छ। अब यस्तै हरेक किसिम विषयका चिन्ता। चिन्ता र चिन्तन दुईटा चिज छ। चिन्तन ईश्वर चिन्तन हुन्छ, आत्मा चिन्तन हुन्छ। चिन्ता विषयको चिन्ता, भरे के खाने हो, के पकाउने हो देखि लगेर सबै के लाउने हो, यसो अनुहारमा हेरेर पनि कुन के के सम्झिन्छ, यता पनि चिन्तै आउँछ। हरेक चिज चिन्ता, चिन्तन शब्द त उस्तै उस्तै लाग्छ, तर आकाश र पतालको फरक छ। चिन्ता, चिन्ता चाहिँ कहिले गर्नु हुँदैन। चिन्तन, यी चिन्तन चाहिँ ईश्वर या आत्माको चिन्तन, तपाईँको भगवान को हो, त्यही भगवानलाई स्मरण गर्नु, चिन्तन गरिरहने, स्मरण गरिरहने, उसलाई सम्झिरहने, उसैमा रमिरहने, यो चिन्तनको विषय हो। चिन्ताको विषय, चिन्तामा त खालि टेन्सन। अन्तचिन्तन तथा बाहिरी क्रिया से पुष्ट हुई वासना सृजन करती है, विस्तार देती है। जनी मृत्यु दुख रूप संसार को किसके लिए? जन्म मृत्यु दुःख संसार कसको लागि हो? आत्मा के लिए, अर्थात अपने स्वरूप के साथ संसार का तादात्म्य सा कर देती है। बिना अध्यास वासना के असंग आत्मा का विरुद्ध स्वभाव वाले विकारी संसार से क्या सम्बन्ध? अध्यास भनेको तपाईँ हाम्रो यो ममता जब रहन्छ, यसैलाई अध्यास भनेको। तपाईँ हामी यो शरीरलाई भन्छौँ, तपाईँ हामी सबै सानोमा हामी जस्तो नपढेका मात्रै हो र, सारा शास्त्रको ठेली सबै अगाडि राखेको छ। पुराण पनि सबै छन्, वेद पनि सबै छन्, चारैवटा वेदका शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष आदि गरेका त्यसका अङ्ग प्रत्यङ्गहरू वेदका चारै छवटा ती पनि सबै छन्, तर पनि म भन्न छोडेकै छैन। त त्यो के भएर शास्त्रले शरीरलाई आफू नमान भन्छ, त आफू मानिरहेकै छौँ। त त्यसै भएपछि तपाईँ हाम्रो साधारण व्यक्ति मात्र होइन, विद्वान पनि यहीँ फँसेका छन्। झन् उहाँहरूलाई त शास्त्र पढेर त्यो सर्टिफिकेट हातमा भएको आफू कुन ओहदामा छ त्यही ओहदाको अहमताले झन् ठुलो भारी बनिरहेको अवस्था देखिन्छ, देखा पर्दछ। त त्यो त्याग्न बरु हामी साधारण केही नभएको हामी जस्तो भुइँ मान्छे, तपाईँ हामी जस्तो, हामीलाई धेरै सजिलो लाग्छ पदम ढकालको स्मरण। जो विद्वानहरू छन् उहाँहरूको इगो त उहाँहरूले फ्याँक्न अति दुर्लभ छ। त्यही विद्याको घमण्डले, अहमताले, अहङ्कारले कति ठुलो भारी बनाएको छ। त त्यसैलाई ईशावास्य उपनिषदमा अन्धम तमस प्रविशन्ति भन्ने श्लोक छ। त त्यो हेऱ्यो भने त्यहाँ बताइदिएको छ के हो त्यो अन्धम तमस प्रविशन्ति। तपाईँ हामी साधारण व्यक्ति अन्धकारमा, अज्ञान रूपी अन्धकारमा छौँ, तर तपाईँ हामीभन्दा अधिकतर विद्वानहरू अधिक अन्धकारमा पढेका कारणले अहममा अहम भाव आएर त्यो अहम रूपी अन्धकारमा कति धसिनु परेको छ। त्यो बिजोको अवस्था, त्यतिको बिजोको अवस्था त हामी नपढेको अन्धकारमा फसेका छैन जस्तो लाग्छ। त ती तपाईँ हामीले जानु बुझौँ। नमिठो लाग्छ यी विद्वानहरूको यसो गरेर भन्नु, मैले उहाँहरूलाई तिरस्कार गरेको होइन, हामी त्यसैमा फसेको छौँ। जात जाति धर्म सम्प्रदाय यहाँ फसेका छौँ। यहाँ त सबै शरीरलाई म भन्ने भावनाबाटै आउँछ यो सबै, नत्र भने यो आत्मा चैतन्य स्वरूप तत्त्वको न सम्प्रदाय हुन्छ, न जात जाति हुन्छ, न कुनै धर्म, कुनै न त्यो साधु हुन्छ, न सन्त हुन्छ, न त्यो त त्यो आत्मा न साधु न सन्त, न त्यो त केही पनि हुँदैन। त्यो त आफ्नो जो सच्चिदानन्द स्वरूप आनन्द स्वरूपमा रहेको तत्त्व, उसलाई कुनै उसको आफ्नो परायो केही पनि छैन। न ऊ कुनै धर्म सम्प्रदायमा रहन्छ, न कुनै ऊ प्रकृति हो, प्रकृतिदेखि अलग छ सदा। र त्यो तत्त्वलाई तपाईँ हामीले बुझेर आफू यदि त्यो आत्मा चैतन्य स्वरूप तत्त्व हो भने आफ्नो जीव भावलाई मिल्काएर त्यो अवस्थामा खडा हुनुपर्ने हुन्छ। यो शरीरले केही बाधा गरेको छैन, शरीरमै छ यो तत्त्व, तर शरीरलाई आफू मान्नु यहाँ महा ठुलो गल्ती हो। यो शरीर मृत्युमय हो, आफू कहिले पनि मृत्यु नहुने हो, त्यसैलाई जीवात्मा भनेको। जीव किन कहलायो भन्दा सदा जीव हो, सदा जिउँदो, कहिले केही गरेर पनि नमर्ने। यो चिजलाई त तपाईँ हामीहरूले जान्दा मात्रै हुन्छ नि, खोजेर भेट्दा मात्रै हुन्छ, चिन्दा हुन्छ। भेट्नुभन्दा यो समाइने चिज, देख्ने चिज होइन, त यसलाई अनुभूतिद्वारा जान्नुपर्छ। त्यो बाहिर गएर काहीँ पनि जानिँदैन, शरीरमा खोजेर जान्नुपर्छ। शास्त्रमा पनि शब्द मात्रै छ, वस्तु तत्त्व त हाम्रो शरीरमै छ। यहाँ आत्मा, परमात्मा, सच्चिदानन्द, भगवान, हरेक नामहरू भगवानका छ शास्त्रमा, तर वस्तु त्यहाँ छैन। न कृष्ण शास्त्रमा हुनुहुन्छ, त्यो कृष्ण रूप पनि छैन, रामको रूप पनि छैन शास्त्रमा, विष्णुको रूप पनि छैन, शिवको रूप पनि छैन, नारायणको रूप पनि छैन, आत्मा पनि छैन, शक्तिहरू पनि छैनन् त्यहाँ किताबमा। त्यो त सबै खोज्यो नि तपाईँ हाम्रै शरीरमा। तपाईँ हाम्रो प्रतिमा भनेर जान्ने, यो शास्त्र हो, यो राम भनेको यस्तो हो भनेर जान्ने तत्त्व कहाँ किताबमा, त्यो कहाँ छ? तपाईँ हाम्रो शरीरमा नभएर। तपाईँ हाम्रो संसारभरिका मठ मन्दिर भनेर जान्नेवाला तत्त्व मठ मन्दिरमा छ कि तपाईँको शरीर? चिन्तन गरौँ त राम्रो। यो के जात जाति भिन्न भिन्नैकोमा बेग्लै छ? यस्तो त कतै छैन।
तपाईँ हामीहरूले सबैले चिन्तन गरेर जान्नुपर्ने कुरा हो।